हेलो नमस्ते सबैजनालाई। सो अहिले चाहिँ म घना जङ्गलको बिचमा छु। सो म चाहिँ दमौली जान हिँडेको। यहाँ लास्टै घामले परेर एकछिन यहाँ जङ्गलको मुनि आएर बसिरहेको। अब एकछिन घाम गएपछि जानुपर्ने हुन्छ दमौली। दमौली जान हिँडेको यस्तो घाम लागिरहेको कि बाटो बाटोमा, त्यही भएर यहाँ बसी बसी जानु पऱ्यो। यहाँ माथि बादल छ, सो बादल आएपछि जाने भनेको। लास्टै घाम लागिरहेछ, गर्मी लास्टै भइरहेछ, त्यही भएर नि जानै पर्छ, अलिअलि काम छ। सो बादल चाहिँ उता माथि माथि गइसक्यो, यता छ बादल, यहाँसम्म पनि रहेछ बादल। सो यता चाहिँ लास्टै घाम लागिरहेछ। म चाहिँ यहाँ तल बाटो जाने, यहाँ माथिबाट आएको। ल बाटै ब्लक गरेर राखेको थिएँ यहाँ त गोरु जुधेर। कुनले जित्छ होला? हँ, कसको गोरु यो? गयो तल बाटोबाट रोडै ब्लक गरेर राखिदिएछ। ल अहिले त दुई तिनवटा धेरै भयो झन्। म जाने बाटै छैन हो। तिनवटा अहिले त झन् तिनवटा जुत्यो। सो गाइज गोरु जुधेको मस्त हेरेर बसेको म आधी घन्टासम्म। सो मजा आयो, अहिलेसम्म जुधिरह होला। सो म अहिले चाहिँ अब तल यहाँ छाप्ती माथि आइपुगेँ जङ्गलमा। अझै लाग्छ होला मलाई धेरै टाइम जान। सो टाइम भइसक्यो अहिले 12:30 और मोबाइलको चार्ज पनि सकिन लागिसक्यो यार, 20% मात्रै छ। तो गाइज आज मेरा है दूसरा दिन दमौली आने का। तो अभी क्या चल रहा है मालूम है, जो नेपाल में मैं जब भी एंट्री हो गया ना इंडिया से, तो लोग देखने को लगा यार, एकदम देखने को लगा, लगता है पहचान वाला है। सो मैं पहले दिन भी गया, दमौली गया था, उस टाइम पे जो आगे आता है ना, लोग रहता है आगे पीछे, वो सब दिखता है यार। लगता है मेरे को ऐसे लगता है कि अरे भाई क्या दिख रहा है ऐसा। अभी भी एक बाइक वाला आ गया तो वो तो रुक गया बाइक, लगता है मेरे को पहचान वाला है, तो मेरे को देखा ऐसा, तो मैं तो उसको पहचाना नहीं। और वो मेरे आया, वो देखती रहा, अरे भाई यार नेपाल में क्या हो रहा है, ये एक आपस को क्यों देखता है उतना तो यार। चलो अभी चलता हूँ। वही आजकल क्या हो रहा है समझ में नहीं आ रहा है मेरे को भैया। बहुत दिखता है एकदम ऐसा घूर घूर लगता है पहचान वाला है, अपना गाँव वाला है। क्योंकि अपना गाँव वाला उतना नहीं दिखता है, लेकिन जो कोई दूसरा आता है ना वो इतना दिखता है ना, लगता है अपने को पहचानता है। चलो अभी निकालता हूँ। आधा रास्ता में जंगल जंगल में आ गया, अभी रास्ता आगे। सो फाइनली यो चाहिँ दमौलीको मेन भोलेटर चोकमा यस्तो धुलो धुलो रहेछ। सो अब म चाहिँ सबै सामान किनेर घर जान लाग्यो। सो अहिले चाहिँ म घर जान आँटेको। मेरो पछाडिको भ्यू यस्तो बवाल देखिरह, बवालले देखिरहेछ। यस क्यामेरामा कस्तो देखिरह, तर मेरो आँखाले चाहिँ यस्तो बवाल देखिरहेछ होइन। अगाडि सबैभन्दा बब्बाल मजा आइराख्ने ठाउँ यो हो, किनकि हामी यहाँ आइरहेको थियो। यो ठाउँ हो पोखरी। यो पोखरीको चौतार, यो एउटा बरको रुख अनि उतापट्टि पिपलको रुख। सो अनि बर अनि पिपलको रुख उतापट्टि एउटा पोखरी छ, अनि यो ठाउँको नामै पोखरी। सो यहाँ चाहिँ यस्तो बबाल हावा आउँछ कि बाह्रै महिना अनि दिउँसो राति जतिखेर आयो नि त्यतिखेर हावा लाग्छ, कति मजा आउँछ। पुरै हरियो हरियो जता हेर्दा पनि। म यहाँ पोखरीमा पनि जान्छु एकछिनपछि। यताबाट सुखौरा साम्दी हुँदै माथि सबैभन्दा तनहुँको अग्लो डाँडा मुचुक, ए नै मुचुक होइन त्यो छिम्केश्वरी, अनि त्यहाँबाट यता यो मुचुक भयो बन्दीपुर रामकोट। यहाँ ठुलो मगर गाउँ छ एउटा। सो यहाँ एकछिन बस्नै सक्दैन, यस्तै पुरा चिसो हावा आइरह। यहाँ तल जङ्गलतिरको पुरै हावा यहाँ आउँछ कि डाइरेक्ट। सो यहाँ चाहिँ पोखरी, यहाँ नामै पोखरी, यसको ठाउँको नामै पोखरी, किनभने यहाँ पहिल्यैबाट यहाँ खनेर पानी जम्मा गरेर राखेको नि, त्यही भएर यसको नाम पोखरी। सो हामी पहिला यहाँ पौडी खेल्न आउँथ्यो बहुत, यहाँ धेरै पौडी खेल्न, पानी यहाँ सबै भरेर ऊ यहाँबाट निस्केर जान्थ्यो पानी, अनि ऊ त्यहाँ माथि सामन्दीबाट पानी लिएर आएर यहाँ हाल्थ्यो। अनि यो पिपलको रुखमा चढेर यहाँबाट यहाँ माथि यहाँ टुप्पोमा आउँथ्यो, टुप्पोबाट हाम फालेर यहाँ हाम फाल्ने, कति मजा आउँथ्यो यहाँ। पौडी खेल्न सिकेको यहीँ हो।
मलाई पौडी खेल्नै आउँथेन नि त। हाम्रो गाउँतिर त अब नदी सदी केही पनि छैन, साथीहरूसँग आउँथ्यो अनि उनीहरूले चाहिँ समातेर ओ त्यहाँ बिचतिर लिएर जान्थ्यो। गएर चाहिँ यता माथि थियो, यता चाहिँ हल्का हल्का थियो। म चाहिँ यता यता खेल्थेँ पहिला। अनि धमिलो पानी थियो, त्यो धमिलो पानी पनि सबै पहिला खाने, खाएपछि अनि त्यो नाकमा पस्थ्यो, कानमा पस्थ्यो। त्यसो गर्दा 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 अनि मैले यहाँ हो सबैभन्दा पहिला पौडी खेल्न सिकेको। अनि त्यसपछि त म एक्लै एक्लै आउँथेँ यहाँ। पछि त एक्लै एक्लै आएर खेल्ने, पौडी खेल्न यति मजा आउँथ्यो, यति मजा आउँथ्यो। सो त्यो दिनहरू त गइसक्यो, तर पनि याद चाहिँ बब्बाले आइसक्यो मलाई यहाँ आउँदाखेरि। यहाँ पछि यहाँ त्यो पौडी खेल्छ भनेर त्यो सिसाहरू पनि हाल्यो भने सुनेको थिएँ, त्यसले चाहिँ खुट्टाहरू काट्न सक्छ भनेर त्यहाँबाट चाहिँ खासै खेलिएन। सो अहिले त पानी पनि कम भइसक्यो। यो असार साउनको बेलामा चाहिँ यहाँ भरि हुन्थ्यो पानी, पौडी खेल्थ्यो, मजा हुन्थ्यो यहाँ। आजभोलि त केटाहरू पनि छैन गाउँतिर खासै, आफ्नो आफ्नो कता कता पुगिसक्यो। सो यहाँ पिपलको रुखबाट टुप्पोबाट हाम फाल्दै मजा हुन्थ्यो हुन त, तर म चाहिँ यहाँबाट हाम फालेन कि म रुखमा चढ्नै सक्दैन। यहाँ अरूहरू चाहिँ यहाँ माथि चढेर यहाँबाट यहाँ डाइरेक्ट हाम फाल्थ्यो। यो चाहिँ पिपलको रुख भयो, ठुलो थियो, अहिले चाहिँ सबै मरेछ होइन। अनि यो चाहिँ बरको रुख, बरको रुख चाहिँ पुरै मरिसक्यो रहेछ। यो भयो बर अनि पिपलको रुख। पहिला पहिला यहाँ हाम्रो माथि कुलुङकोटको, तलम गाउँको, राशि भन्ज्याङको, छाप्दीको मान्छेहरू आएर यहाँ जम्मा हुन्थ्यो अरे, भेला हुन्थ्यो अरे, अनि यहाँ मिटिङहरू हुन्थ्यो अरे। अनि हुन त अहिले यहाँ पनि पूजा हुन्छ, पूजाको बेलामा चाहिँ सबैजना आउँछ। सो यो ठाउँ चाहिँ हेर्दै दामी छ क्या, त्यही भएर नि यस्तो बबाल देखिरहेछ। यहाँ माथि रोड छ, यहाँबाट म डाइरेक्ट घर जान्छु अब। सो मलाई त यहाँबाट जानै मन लागेको छैन, अझै 1-2 घन्टा यहीँ बस्न मन लागिरहेको छ, तर मोबाइलको चार्ज सकिसक्यो, त्यही भएर म जानुपर्ने हुन्छ घर। यहाँ घरमा मोबाइल चार्ज गर्नुपर्ने हुन्छ, लाइन छ कि छैन। त्यही पनि आजभोलि त लाइन खासै नआउँदो रहेछ। अहिले दसैँको बेलामा भएर होला लाइन चाहिँ आउन त आहा, तर कतिखेर त दिनभरि लाइनै आउँदैन। त्यही भएर मैले भिडियो अपलोड गर्न पनि टाइमै हुँदैन, अनि नेट पनि खासै चल्दैन रहेछ। सो त्यही हो, मजा भइरहेछ। सो फाइनली गाइज मस्त दमली समली घुमेर फिरेर आइयो। अनि पोखरी पोखरीबाट म अहिले चाहिँ म घरको नजिकै आएर बसिरहेको छु। त्यही हो, अब तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने अब नेक्स्ट भिडियो चाहिँ म चटपट खाएको आउँछ, चटपट खाएर मस्त गाउँमा एक्लै घुमेको फिरेको आउँछ। सो तपाईँहरूले त्यो भिडियो चाहिँ अब नेक्स्ट भिडियोमा आउँछ। सो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। So next day next vlog भन्दै दसैँ पनि आइसक्यो है, सबैजनालाई दसैँको शुभकामना। So tata bye.